एमाले र नेपाली काङ्ग्रेसको सरकार बन्ने भनेपछि अर्थमन्त्रीमा एमालेबाट विष्णु पौडेल हुने सम्भावना धेरै भएकोले सेयर बजारमा उछलता आएको छ। के छ विष्णु पौडेल र सेयर बजारको सम्बन्ध? किन विष्णु पौडेलको नाम सुन्ने बित्तिकै उछाल आउँछ सेयर बजारमा? आउनुहोस् आजको यस भिडियोमा विष्णु पौडेल र सेयर बजारको सम्बन्धको बारेमा बुझौँ। विष्णु पौडेल अहिलेसम्म 4 पटक अर्थमन्त्री भएका छन्। विष्णु पौडेल अर्थमन्त्री हुँदाको सेयर बजार अहिले मात्र होइन, 2072 सालदेखि नै विष्णु पौडेल र सेयर बजारको सम्बन्ध एकदमै राम्रो हुँदै आइरहेको छ। 2072 असोजदेखि 2073 साउनसम्म केपी शर्मा ओलीको नेतृत्वको सरकार रहेको थियो, जसकारण अर्थमन्त्री विष्णु पौडेल भएका थिए। त्यसैले 2073 साउन 12 मा नै नेप्से 1881 अङ्कको उच्चतम रेकर्ड कायम गरेको थियो। 2077 असोजबाट फेरि एमाले सरकारमा रह्यो र पौडेल नै दोस्रो पटक अर्थमन्त्री बने। 2078 असारसम्म उनी अर्थमन्त्री थिए। उनकै पालामा नेप्सेले पछिल्लो बुल यात्रा गरेको थियो। 2078 भदौ 2 मा नेप्से हालसम्मकै सबैभन्दा उच्च बिन्दु 3118 अङ्कमा पुगेको थियो। नेप्से उच्चतम अङ्कमा पुगेका बेला भने काङ्ग्रेस र माओवादी गठबन्धन थियो र अर्थमन्त्री जनार्दन शर्मा थिए। तर त्यसअघि लामो समयदेखि बजारमा बुल चलिरहेकोले त्यसको जस तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले पाएका थिए। 2078 भदौ 2 पछि बियरिस ट्रेन्ड सुरु भयो र 2079 पुस 7 मा 1835 अङ्कसम्म झरेको थियो। संसदीय चुनावको नतिजा आएसँगै 2079 पुस 11 गते पुष्पकमल दाहाल नेतृत्वमा फेरि एमाले सरकारमा जाने सहमति भयो र पुस 11 मा अर्थमन्त्रीका रूपमा पौडेल नै तेस्रो पटक कार्यभार सम्हाले। उनी आएपछि फेरि सेयर बजार उकालो लाग्यो। नेप्से 2200 अङ्क नाग्यो। उनको शपथपछि बजार एकाएक माथि उकालियो। पुस 26 मै 2213 अङ्क पुग्यो। त्यसबेला एमाले माओवादी गठबन्धन 2 महिना पनि टिक्न सकेन। अर्थमन्त्रीबाट पौडेल बाहिरिने चर्चापछि नै बजार ओह्रालो लाग्यो। उनी गएपछि घट्न थालेको बजार गत जेठ 1 गते 1818 अङ्कमा झरेको थियो। यसरी हेर्ने हो भने पौडेल पहिलो पटक अर्थमन्त्री भएको बेलामा भूकम्प र भारतको व्यापार अवरोध र अरू आर्थिक सङ्कट आएको थियो। यसरी भूकम्प गएको समयमा विभिन्न व्यापार व्यवसायहरू सञ्चालन हुन सकेनन् र व्यापार व्यवसायहरू सञ्चालन नभएकै कारणले गर्दाखेरि व्यापार व्यवसायमा लाग्ने सम्पूर्ण पुँजीहरू सेयर बजारमा आयो र सेयर बजारमा लिक्विडिटी बढेको कारणले गर्दाखेरि त्यो समयमा सेयर बजार उच्चतम बिन्दुमा गएको थियो। त्यस्तै गरी उनी दोस्रो पटक अर्थमन्त्री भएको समयमा कोभिड-19 आएको थियो, जसले गर्दाखेरि विभिन्न व्यापार व्यवसायहरू बन्द भए र व्यापार व्यवसायमा लाग्ने सम्पूर्ण पुँजी चाहिँ फेरि सेयर बजारमा नै आयो। यसरी सेयर बजारमा लिक्विडिटी बढ्यो र सेयर मूल्य बढेर नेप्से अल टाइम हाईमा पुग्यो। यसरी हेर्ने हो भने जब जब अर्थमन्त्रीको रूपमा विष्णु पौडेल आउँछन् तब तब विभिन्न कुराले साथ दिएको छ। यसरी विष्णु पौडेलकै इतिहास हेर्ने हो भने पहिलोपल्ट अर्थमन्त्री हुँदा विष्णु पौडेलको कार्यकालमा बजार 681 अङ्कले बढेको थियो। पौडेल विदाई भएपछि माओवादी तर्फबाट कृष्णबहादुर महरा अर्थमन्त्री भए। उनको कार्यकालमा कुल 165 अङ्कले बजार घट्यो। डाक्टर युवराज खतिवडाले अनुत्पादक क्षेत्र भनिदिएका कारण सेयर बजार सुस्ताएका बेला पनि विष्णु पौडेलको इन्ट्रीले बजारलाई बढायो। परिणामस्वरूप खतिवडापछि विष्णु पौडेल अर्थमन्त्री बन्दा सेयर बजारले अल टाइम हाई 3200 नाग्यो। पौडेलपछि अर्थमन्त्रीको रूपमा जनार्दन शर्मा आए र यो समयमा चाहिँ 154 अङ्कले बजार घट्यो। यो बेला बजार बुलबाट बियरिसको यात्रा सुरु गरिसकेको थियो। यसरी विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा बजारले एकदमै राम्रो पर्फर्मेन्स गरेको छ र अहिले पनि विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा उनले बजारलाई प्रभाव पार्ने विभिन्न कुराहरू गरेका छन्। उनले चाहिँ सेयर बजारलाई अर्थतन्त्रको ऐना हो भनेका छन्। त्यस्तै गरी उनले सेयर बजारको विकास र विस्तारका लागि आवश्यक रणनीति बनाएर कार्यान्वयन गर्ने कुरा पनि भनेका छन् र उनले आफ्नो र गभर्नरसँग राम्रो ट्युनिङ मिल्ने भएकाले मौद्रिक नीति पनि सेयर बजारको पक्षमा आउँछ भनेर भनेका छन्, जसले गर्दाखेरि अहिलेका लगानीकर्ताहरू सेयर बजारप्रति बढ्छ भनेर पोजिटिभ सोचेका छन् र विष्णु पौडेल त सधैँ सेयर बजारप्रति पोजिटिभ नै रहेका छन्। किन विष्णु पौडेलको नाम लिँदा बित्तिकै बढ्छ सेयर बजार? नम्बर 1, विगतमा हेर्ने हो भने विभिन्न परिस्थितिवश कोभिड-19 होस् या भूकम्पले गर्दाखेरि सेयर बजारमा लिक्विडिटी बढेर वृद्धि भएको थियो। यो समयमा अर्थमन्त्री विष्णु पौडेल थिए, जसले गर्दाखेरि विष्णु पौडेलको समयमा सेयर बजार बढेको थियो। त्यसैले गर्दाखेरि लगानीकर्ताको मानसिकता के छ भने विष्णु पौडेल आउँदा बित्तिकै सेयर बजार बढ्छ भन्ने छ। त्यसैले गर्दाखेरि सेयर बजार बढ्न सक्छ। 2, विष्णु पौडेलले सेयर बजारमा उद्यमै राम्रो नगरे भने सेयर बजारको लागि हानि हुने कुरा केही गरेका छैनन्। उनले सेयर बजारलाई अनुत्पादक क्षेत्र हो भनेर पनि भनेका छैनन्। त्यसैले गर्दाखेरि उनले राम्रो गर्न नसके पनि नराम्रो भने केही गर्दैनन् भन्ने आशा लगानीकर्ताहरूमा रहेको छ। 3, उनले सेयर बजारको बारेमा राम्रोसँग बुझेका छन् र सेयर बजारको बारेमा मनलाग्दो बोल्दै हिँड्ने अथवा सेयर बजारको विपक्षमा बोल्ने काम कहिल्यै गरेका छैनन्। 4, उनलाई लक्की अर्थमन्त्रीको रूपमा पनि लिन सकिन्छ, किनभने उनी जब जब अर्थमन्त्री हुन्छन् तब तब सेयर बजार बढ्दै जान्छ। विगतमा पनि हेर्ने हो भने सुरुमा अर्थमन्त्री हुने बेलामा भूकम्प आएको थियो र त्यसपछि अर्थमन्त्री हुने बेलामा कोभिड-19 आएको थियो र जसले गर्दाखेरि मार्केटमा लिक्विडिटी बढेर सेयर बजार बढेको थियो। त्यसैले गर्दाखेरि जब जब उनी अर्थमन्त्री हुन्छन् तब तब सेयर बजार बढ्ने गर्छ। 5, उनी विगतमा 3 पटकसम्म अर्थमन्त्री भएका छन् र यो चौथौँ पटक हो। त्यसैले गर्दाखेरि उनी अर्थमन्त्री अरू अर्थमन्त्रीभन्दा बढी अनुभवी छन् र उनले कसरी अर्थतन्त्रलाई चलायमान गराउनको लागि सेयर बजारको महत्त्व छ र सेयर बजारलाई कसरी चलायमान बनाउनुपर्छ भन्ने बारेमा राम्रोसँग बुझेका छन्। त्यसैले गर्दाखेरि उनले सेयर बजारको लागि राम्रो काम गर्नेछन् भन्नेमा चाहिँ लगानीकर्ताको विश्वास रहेको छ। 6, उनले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्नको लागि छिटै पहल गर्ने भनेर भनेका छन्।
त्यस्तै गरी वर्तमान सन्दर्भमा हेर्ने हो भने वाणिज्य बैङ्कले इन्ट्रेस्ट रेट घटाएको छ र वाणिज्य बैङ्कमा फिक्स्ड डिपोजिट र सेभिङ एकाउन्टमा राखेको पैसाको इन्ट्रेस्ट रेटभन्दा सेयर बजारबाट प्राप्त हुने रिटर्न एकदमै हाई छ, जसले गर्दाखेरि लगानीकर्ताहरूले वाणिज्य बैङ्कमा भएको अमाउन्टलाई झिकेर सेयर बजारमा लगाउन सक्छन्, जसले गर्दाखेरि सेयर बजारमा लिक्विडिटी बढ्छ र सेयरको मूल्य बढ्न सक्छ। त्यस्तै गरी विष्णु पौडेलको नाम सुन्ने बित्तिकै सेयर बजारमा उछलता आएको छ र यसरी हेर्ने हो भने विष्णु पौडेल नै अहिलेको अर्थमन्त्री भएका छन्, जसले गर्दाखेरि उनले एकदमै राम्रो मौद्रिक नीति अथवा सेयर बजारको लागि राम्रो काम गर्छन् भन्ने सम्पूर्णमा अपेक्षा रहेको छ र लगानीकर्तामा चाहिँ पोजिटिभ माइन्डसेट अथवा राम्रो न्युजले गर्दाखेरि सेयर बजार बढ्ने अपेक्षाले गर्दाखेरि लगानीकर्ताहरूले सेयरहरू बाई गरेका छन्, जसले गर्दाखेरि सेयरको मूल्य बढ्ने देख्न सकिन्छ। त्यस्तै गरी अर्थमन्त्री विष्णु पौडेल भइसकेपछि विष्णु पौडेलले भनेका छन् सेयर बजार अर्थतन्त्रको ऐना हो र सेयर बजारको विकास र विस्तारको लागि आवश्यक पर्ने रणनीति बनाएर कार्यान्वयन गर्छु तथा आफ्नो गभर्नरसँग एकदमै राम्रो ट्युनिङ मिल्ने भएकाले मौद्रिक नीति पनि राम्रो आउँछ भनेका छन्। यसरी हेर्ने हो भने सेयर बजारमा चाहिँ लिक्विडिटी एकदमै राम्रो छ र लिक्विडिटी बढेको छ र सेयर बजारमा लिक्विडिटी बढ्नुका साथसाथै अर्थमन्त्रीले दिएको अभिव्यक्ति र अर्थमन्त्रीको विगतको प्रदर्शनले गर्दाखेरि सेयर बजार बढ्न सक्छ। यसरी ओभरअलमा भन्ने हो भने विष्णु पौडेलले सेयर बजारको पक्षमा बोलेका छन् र सेयर बजारले चाहिँ विष्णु पौडेललाई विगतमा पनि रुचाएको थियो र भविष्यमा पनि रुचाउनेछ, अथवा विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा सेयर बजार सधैँ बढेको छ, त्यसैले गर्दाखेरि अहिले पनि बुल आउने सम्भावना एकदमै धेरै रहेको छ। त्यसैले आफूसँग भएको सेयरलाई सेल नगर्नुहोस् र करेक्सन भएको अवस्थामा प्राप्त गर्न सक्नुहुन्छ भने एकुमुलेसन गर्दै जानुहोस्। आजलाई यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.